आर्कमा बसिरहेको थियो। 25 गते साँझ 7 बजेदेखि छैटौंले आफ्नो पोजिसन सेटिङ गर्यो। 25 गते चोकसम्म र 26 गते 1 किलोमिटरसम्म आएर दुश्मन फर्क्यो। सुनौल बजारबाट पश्चिममा रहेको एक खोलापारी रमुवापुर भन्ने स्थानको सडक उत्तरीतिरको जंगलमा पोजिसन सेटिङ गरियो। पूर्व पश्चिम राजमार्गलाई टार्गेट गरेर छैटौं डिभिजन 1 किलोमिटर रेन्ज कब्जा गरी बस्यो। दुई ब्रिगेडको फोर्सलाई बटालियन स्तरमा आर्क विभाजन गरियो। सम्भावित फल्याङ रोक्न एक छुट्टै फोर्स पनि राखियो। तीनवटा गाडीमा अपराह्न 3:15 बजे दुश्मन रमुवापुरमा जनमुक्ति सेनाको आर्कमा आइपुग्यो। शाही फौज 200 को संख्यामा थियो। जनमुक्ति सेनाले हमला सुरु गर्यो। त्यही बख्तरबन्दको कभर लिएर भाग्न थाले र बख्तरबन्द समेत भाग्यो।
भित्र सन्डास छ कि?
ओ पस्नुहोस् है। ओ साथी, म आइन हान्नुलाई म भित्र गएको छु।
मेरो बाजुरा सर।
ल ठिक छ, केही हुन्न। अस्ति पनि बाजुराको छोड्यौँ नि हामीले, थाहा छ कि नै?
यहाँ
तल तपाईँ त्यो राइफल अर्कालाई दिनुहोस् न तपाईँले। ल जाम त, यहाँ तल ऊ रहेछ, ल्याङ्ग्री फिट गरिरहेको छ तल।
हजुर, आर्मी हो कि?
छैठौं डिभिजनका कमरेडहरू विगतमा प्राप्त अनुभवका आधारमा दुश्मनलाई जिउँदै समात्न पुग्नुभयो। जनताको हुटिङ सहित शाही फौजलाई 3 किलोमिटर लखेटेर सुनौल मोर्चा सफल गरी जनमुक्ति सेना रिट्रिट भयो।
पनौती अनि लडियो भीषणसित। ए ल, अनि के छ अरू तपाईँसित के थियो हतियार? छैटौँ डिभिजन कमान्डर हाम्रो सामु हुनुहुन्छ। कस्तो लाग्यो विजय तपाईँहरूलाई?
धेरै शानदार विजय भयो नि। टिएस 81 लगायत आएको छ, 20,000 गोली जस 3 किलोमिटर लखेटियो।
यो लडाइँहरू फेरि जारी रहन्छन् होइन?
निरन्तर लड्ने कुरा हुन्छ। अहिले उता पाँचौँसँग फेरि परिरहेछ पर।
ल,
यो युद्धको साहसलाई कसरी भन्नुहुन्छ?
यो युद्धको साहस वास्तवमा अब हामीले जुन शानदार सुरुवात पाल्पाबाट गऱ्यौँ त्यसको एउटा निरन्तरता र अब अहिलेको हाम्रो जिम्मेवारी बोधको उच्चताको रूपमै हामीले बुझिरहेको छौँ, त्यो नै हो वास्तवमा।
हजुर, अहिले एक घन्टा अगाडिको युद्धलाई कसरी व्यक्त गर्नुहुन्छ?
यो लडाइँमा शानदार विजय जनमुक्ति सेनाको लागि प्राप्त भएको छ।
हजुर, तपाईँहरू कति दिनदेखि प्रतीक्षा गरिराख्नु भएको छ?
हामी विगत 3 दिनदेखि।
के दुश्मन आज आउँछ भन्ने पक्का थियो तपाईँहरूलाई?
करिब करिब निश्चित भइरहेको थियो।
पहिलो फर्स्ट फायरको क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ अहिले?
फर्स्ट फायर त भीषण ढङ्गबाट 81 फायर भइसकेपछि भीषण फायर भयो। अहिले त्यसलाई अभिव्यक्त गर्ने शब्द छैन।
हजुर, विगतको भन्दा फरक के छ?
फरक सिधै दुश्मनलाई झम्टिन गएको छ जनमुक्ति सेना, फरक यही हो।
जित ब्रिगेडको महानतालाई?
महानता हाम्रो बलिदानले पुष्टि गरिरहेको छ। घाइते कमान्डर हुनुहुन्छ अधिकांश र प्राप्त भएका हात हतियार युद्ध सामग्रीहरूले नै अभिव्यक्त गर्न।
छवटा माला मसँग थियो। अनि हजुर 12वटा झोलामा थियो हेर्नुहोस् न।
छवटा सँगै बुझ्नु है, 12वटा झोला त्यो ट्रकमा त हुन्छ होला।
हजुर, तरङ्ग लास्टको तरङ्ग थियो नि।
त्यहीसँगै थियो। यो मोर्चामा शाही फौजका 25 जनाको मृत्यु भयो। 12 जनालाई जिउँदै कठालो समातेर जनमुक्ति सेनाले युद्धबन्दी बनाए। जनमुक्ति सेनाले 3 गाडी, 91 झोला, एक 81 एमएम, एक थान टिटिएस सहित 4 थान M16, 19 थान SLR, 2 थान 303, 1 थान SMG र 30,000 गोली, 81 एमएम र 51 एमएमका बमहरू कब्जा गर्यो। रणनीतिक प्रत्याक्रमणको पहिलो योजनाका धनगढी, चिसापानी, जमुनिया, खैरीखोला, धानखोलाका आक्रमणहरूको नयाँ स्तरमा विकास गरेर सुनौल कारवाही शानदार रूपमा सफल भयो। यो मोर्चामा कमरेड विज्ञान र कमरेड आवाजको उच्च शहादत भयो। 2 दिनसम्म उसले आफ्ना शवहरू राजमार्गबाट उठाउन सकेन र रेड क्रसलाई गुहार्नु पर्यो। बुटवलको बाहिनीपतिले समेत हामीलाई त्यही टार्गेट गरेका छन्, सडक खोल्न सक्दैनौ भनेर आफ्नो खसेको मनोबलको दयनीय स्थिति पुष्ट पार्यो। सुनौल रमुवापुरमा भएको भीषण लडाईँमा घाइते भएका जनमुक्ति सेनाका योद्धाहरू।